नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बिहानै 5 बज्न लाग्दाको दृश्य माइतीघर तिनकुने सडकबाट। पहिला वा भनौँ एक महिना अघि मात्रै यही सडक खण्डमा पोलमा बटारिएका सोका लागि एलइडी लाइट मात्रै राखिएको थियो। सो लाइट भएकाले खासै उज्यालो देखिँदैनथ्यो र सम्पूर्ण सडक खण्ड नै अँध्यारो हुने गर्दथ्यो। तर अहिले हरेक पोलहरूमा पहिला भएका काम नलाग्ने सोलर बत्तीहरू झिकेर चहकिला एलइडी स्मार्ट लाइटहरू इन्स्टल गरिएको छ। यो सडक खण्डमा नेपाल विद्युत प्राधिकरणले स्मार्ट एलइडी लाइटहरू जडान गरेको हो। तर सुरुवात भने थापाथली, सिंहदरबार, पुतली सडक, लैनचौर, लाजिमपाट, पानीपोखरी, महाराजगञ्ज चक्रपथमा भने काठमाडौँ महानगरपालिकाले गरेको थियो र सम्पूर्ण काठमाडौँ यसरी उज्यालो बनाउनु पर्दछ, सबैतिर स्मार्ट एलइडी लाइट नै जडान गर्नुपर्दछ, सोलर बत्ती होइन भन्दै महानगरका मेयर बालेन शाह पनि यसमा लागि परेका छन्। काठमाडौँ महानगरपालिकाले 1026वटा स्मार्ट लाइटहरू जडान गरेको छ। महानगरका विभिन्न ठाउँहरूमा अहिले स्ट्रिट लाइट्सहरू जोडिसकिएको छ। महाराजगञ्ज, लैनचौर, जमल खण्डमा 318वटा, महाराजगञ्ज तालिम केन्द्र बालुवाटार नक्साल हुँदै माइतीघर मण्डलासम्म 363वटा, कमल पोखरीदेखि गौशालासम्म 181वटा, त्रिपुरेश्वर थापाथली माइतीघर मण्डलासम्म 76, चाबाहिल बौद्ध सडक खण्डमा 99वटा जडान गरिएका छन्। स्मार्ट लाइट जडान गर्न वा पोललाई पुनः प्रयोगमा ल्याउन नसकिने 421 सोलर प्यानल भने हटाइएको छ। रातको समयमा यातायात तथा मानवीय आवागमन, शान्ति सुरक्षा तथा सामाजिक सुरक्षा कायम गराउन आधुनिक सडक बत्ती जडान गरिएको महानगरको भनाइ छ। जडान गरिसकेपछि सबै बत्तीहरूलाई एउटै प्रणालीमा आबद्ध गरिनेछ। यसपछि एउटै स्क्रिनबाट बत्तीलाई आवश्यकताका अनुसार चहकिलो बनाउने, मधुरो बनाउने, निभाउने वा बाल्ने काम पनि गर्न सकिन्छ। 11,79,74,950 रुपियाँ लागतमा 60% रकम कामनपा र 40% नेपाल विद्युत प्राधिकरणले बेहोर्ने सम्झौतामा उल्लेख छ। सडक झलमल पार्ने काम लगभग 80% सम्पन्न भइसकेको कामनपाले जनाएको छ। यसरी क्रमशः कामनपाले काठमाडौँ नै झिलिमिली गर्ने अभियानको श्री गणेश गरिसकेको छ। अब केही समयपछि नै राति प्लेनबाट सबैभन्दा उज्यालो देखिने ललितपुर होइन, काठमाडौँ नै हुनेछ। केही महिना अघि ललितपुरका मेयर चिरीबाबु महर्जनले राति प्लेनबाट देखिने सबैभन्दा उज्यालो स्थान ललितपुर हो र अँध्यारो चाहिँ काठमाडौँ हो भनेर व्यङ्ग्य गरेका थिए। तपाईँहरूको विचारमा अझै कामनापाले कता कता स्मार्ट स्ट्रिट लाइटहरू राखिदिए हुन्थ्यो र अझै काठमाडौँलाई रातिमा झिलिमिली बनाउन के गर्न जरुरी छ? भरतपुरको जस्तो हाई मास्ट बत्तीहरू प्रमुख चोकहरूमा राख्न जरुरी छ कि छैन? पार्कहरूमा वाकिङ लाइट्सहरू र भित्री सडकहरूमा पनि उज्याला स्मार्ट लाइट्सहरू जडान गर्न जरुरी छ कि छैन? आफ्ना अभिव्यक्ति यसै भिडियोमा कमेन्ट मार्फत पनि गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। नेपाल विद्युत प्राधिकरणको लगानीमा सिनामङ्गलदेखि तिनकुने, बानेश्वर, माइतीघर मण्डला, त्रिपुरेश्वरसम्म सबै लाइटहरू जडान भइसकेका छन्। तर टेकु, कालीमाटी हुँदै कलङ्कीसम्म, त्रिपुरेश्वरदेखि लैनचौरसम्म र टुँडीखेल वरिपरि लाइटहरू हाल्ने काम अझै भएको छैन। सबैतिर बत्ती जडानको काम सम्पन्न भइसकेपछि मात्रै बल्ल बत्तीहरू एउटै प्रणालीमा आबद्ध गरिनेछ। त्यसपछि महानगरपालिकाको कन्ट्रोल रुमको एउटै कम्प्युटरबाट बत्तीहरूलाई निभाउने, बाल्ने र आवश्यकताका आधारमा चम्किलो, मधुरो बनाउन सकिनेछ। प्राधिकरणले बत्ती जडान गरिसकेपछि सञ्चालन व्यवस्थापनका लागि महानगरपालिकालाई हस्तान्तरण गर्नेछ। सडक बत्ती प्रयोग भएको बापतको शुल्क महानगरपालिकाले प्राधिकरणलाई बुझाउनेछ। यसरी काठमाडौँभरि एउटा मेयरको अगुवाईमा झिलिमिली बनाइँदैछ। पहिला अन्धकारै अन्धकार बनेको महानगर अब राति पनि दिउँसो जस्तै देखिन थालेको छ। भविष्यमा महानगरले गर्ने यस्तै यस्तै कार्यक्रमहरू हामी देश नेपाल च्यानलमा प्रस्तुत गरि नै राख्ने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।